नेपाली क्रिकेट टिमका स्पिनर ललित नारायण राजवंशीले आमाको निधनपछि आफूलाई बनाइदिने भनिएको घर सुविधा नलिने घोषणा गरेका छन्। विपन्न वर्गका लागि छुट्याएको घर योजनाबाट लाभ लिने आफ्नो चाहना नभएको उनले स्पष्ट पारेका हुन्। केही दिनअघि कोशी प्रदेश सभा सदस्य अमृत अर्यालले घरको अवस्था जीर्ण भएको बताउँदै जनता आवास कार्यक्रम अन्तर्गत निर्माण गरिने 6 मध्ये एउटा घर ललितका लागि बनाइदिने घोषणा गरेका थिए। सामाजिक सञ्जालमा यसबारे व्यापक बहस चल्यो। कतिपयले समर्थन जनाए भने कतिपयले आलोचना गरे। सांसदको उक्त घोषणापछि ललितले भनेका छन्, म घर बनाउन सक्षम छु, आफ्नै प्रयासमा निर्माण गर्न सक्छु। यो सुविधा साँच्चीकै घरविहीन र विपन्न परिवारका लागि प्रयोग हुनु न्यायसङ्गत छ। सरकारले सहानुभूति वा सम्मान स्वरूप दिने सहयोग भने स्वीकार गर्न सक्छु, तर विपन्न वर्गका लागि छुट्याएको कोषबाट आउने सुविधा लिन म इच्छुक छैन। ललितको परिवार 5 पुस्तादेखि मोरङको विराटनगरमा बस्दै आएको छ र पछिल्लो समय ललित आर्थिक रूपमा बलियो पनि हुँदै गएका छन्। उनी नेपाल पुलिस क्लबमा करार सेवामा छन्। साथै ललितले क्यान मार्फत मासिक 70,000 पारिश्रमिक पाउँछन्। यस्तै उनी नेपाल प्रिमियर लिग एनपिएलमा पनि 15 लाख रुपैयाँमा जनकपुर बोल्ट्समा आबद्ध छन्। साथै ललित केही संस्थामा ब्रान्ड एम्बेसडरको भूमिकामा पनि छन्।